लामो समयदेखि रोकिएको नेपाल भारत गृह सचिव स्तरीय बैठक 9 वर्षपछि भारतको नयाँ दिल्लीमा सम्पन्न भएको छ, जसले दुई देश बीचको सुरक्षा सहकार्यमा ऐतिहासिक सफलता हासिल गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सम्भावित भारत भ्रमणको पूर्व सन्ध्यामा भएको यो बैठकले वर्षौंदेखि अल्झिएको सुपुर्दगी सन्धिको पुनरावलोकन गर्ने र पारस्परिक कानूनी सहायता सम्झौताको मस्यौदालाई अन्तिम रूप दिने सहमति जुटाएको हो। नेपालका गृह सचिव गोकर्णमणि दुवाडी र भारतका गृह सचिव गोविन्द मोहनले नेतृत्व गरेको बैठकले दुई देशबीचको अन्तर्देशीय अपराध नियन्त्रणमा दूरगामी महत्व राख्ने यी विषयहरूमा सहमति गरेको हो। बैठकमा दुवै देशका प्राविधिक टोलीले पारस्परिक कानूनी सहायता सम्झौताको मस्यौदालाई अन्तिम रूप दिएका छन्। अब दुवै देशका सरकारले अनुमोदन गरेपछि उच्च स्तरमा हस्ताक्षर हुनेछ। यो सम्झौताले अन्तर्देशीय अपराधको अनुसन्धान, प्रमाण संकलन र कानूनी प्रक्रियामा एक अर्कालाई सहयोग गर्न बाटो खोल्नेछ। यस्तै सन् 1953 विक्रमसम्म 2010मा भएको पुरानो र असान्दर्भिक सुपुर्दगी सन्धिको पुनरावलोकन गर्ने प्रक्रिया अघि बढाउन दुवै पक्ष सहमत भएका छन्। सुपुर्दगी सन्धिको पुनरावलोकनको यो सहमतिले नयाँ र आधुनिक सन्धि निर्माणको ढोका खोलेको छ। नेपाल र भारतबीच सुपुर्दगी सन्धिको पुनरावलोकनको प्रयास 2065 सालदेखि नै जारी थियो, तर भारतले राखेका केही विवादास्पद प्रस्तावका कारण नेपालले सहमति जनाएको थिएन। भारतले तेस्रो मुलुकका नागरिकको सुपुर्दगीको माग राख्दै आएको थियो। भारतमा अपराध गरेर नेपालमा लुकेका तेस्रो मुलुकका नागरिकलाई पनि सुपुर्दगी गर्नुपर्ने, आफ्नो मुलुकमा मोस्ट वान्टेड रहेका व्यक्तिलाई पक्राउ गर्न भारतीय प्रहरी वर्दीमै नेपाल प्रवेश गर्न पाउनुपर्ने माग राख्दै आएको थियो। सन्धि अनुसार कुनै सरकारको क्षेत्रमा अपराध गरेको आरोपित वा दोषी ठहर भई अर्को सरकारको क्षेत्रमा पाइएको र सन्धिको शर्त र परिस्थितिमा आधारित रहेर सुपुर्दगी गरिने उल्लेख छ। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीको भारत भ्रमणका क्रममा भारतका तत्कालीन गृहमन्त्री राजनाथ सिंहले यसबारे कुरा उठाएका थिए। त्यसअघि 2073 सालमा भएको गृह सचिव स्तरीय बैठकमा पनि यो विषय उठाइएको थियो। भारतीय प्रधानमन्त्री वर्दीमै नेपाल प्रवेश गर्न सक्ने र आफ्नो मुलुकमा मोस्ट वान्टेड रहेका तेस्रो मुलुकका नागरिकलाई समेत सुपुर्दगी गर्नुपर्ने प्रस्ताव भारतले पठाएका कारण नेपालले अस्वीकार गर्दै आएको थियो। नेपालले यी प्रावधानहरू आफ्नो राष्ट्रिय सार्वभौम सत्ता र कानूनी व्यवस्था विपरीत रहेको भन्दै निरन्तर अस्वीकार गर्दै आएको थियो। तर हालको सहमति कुन कुन बुँदामा भएको हो भन्ने बारे विस्तृत विवरण सार्वजनिक गरिएको छैन। सन् 1953 को सन्धिले हत्या, डकैती, चोरी, अपहरण, जालसाजी जस्ता 17 प्रकारका अपराधमा मात्र सुपुर्दगी गर्न सकिने व्यवस्था गरेको छ। सन्धिमा उल्लेख भए अनुसार मानव हत्या सम्बन्धी कुनै पनि गम्भीर अपराध जानाजानी नगरेको तर मृत्यु भएको अर्थात् भवितव्य ज्यान क्षति पुग्ने गरी भएको घातक हमला वा कुटपिट, बलात्कार, समूहगत डकैती, राजमार्गमा हुने लुटपाट, हिंसात्मक लुटपाट, घर फोड्ने वा चोरी गर्ने, जानाजानी घर सम्पत्ति जलाउने, भगौडा सैनिक, प्रतिबन्धित वस्तुको आयात निर्यात, सरकारी कर्मचारीबाट हुने घुसखोरीलाई सुपुर्दगी हुने सूचीमा उल्लेख छ। हिंसा सहितको चोरी, 500 भन्दा बढी मूल्यको चोरी, गाईवस्तु चोरी, अपहरण वा बेपत्ता पार्ने, कागजात वा नक्कली मुद्रा बनाउने वा चलनमा ल्याउने, माथिका कुनै अपराधबाट प्राप्त भएको सम्पत्तिको स्वामित्व वा हक राख्ने वा यी अपराधका लागि सजाय भोगिरहेको अवस्थामा थुनाबाट भाग्नेलाई सुपुर्दगी गर्न सकिने सन्धिमा उल्लेख छ। यो सन्धि आतंकवाद, लागू औषध कारोबार र आधुनिक संगठित अपराध जस्ता विषयमा मौन छ। नयाँ सन्धिको अभावमा दुवै देशका सुरक्षा निकायले मोस्ट वान्टेड व्यक्तिहरूलाई अनौपचारिक रूपमा आदान प्रदान गर्दै आएका छन्। यसको सबैभन्दा चर्चित उदाहरण सन् 2013-2070 मा इन्डियन मुजाहिद्दीनका संस्थापक यासिन भटकल र बिहारका अपराधी बबलु दुबेलाई नेपाल प्रहरीले गुपचुप रूपमा भारतलाई हस्तान्तरण गर्नु हो। सुपुर्दगी र कानूनी सहायता बाहेक बैठकमा सीमा व्यवस्थापनका अन्य पक्षमा पनि महत्त्वपूर्ण सहमति भएको छ। सीमा स्तम्भको मर्मत सम्भार, सीमा पार आपराधिक गतिविधि नियन्त्रण, एकीकृत जाँच चौकीको सुदृढीकरण र विपद व्यवस्थापनमा सहकार्य बढाउन दुवै पक्ष सहमत भएका छन्। यो बैठकले दुई देश बीचको सुरक्षा सम्बन्धलाई थप सुदृढ र व्यवहारिक बनाउन महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। नेपाल र भारत बीचको खुला सीमा र एक देशबाट अर्को देशमा आउजाउ गर्न अनुमति नचाहिने कानूनी प्रावधानका कारण अपराध समयानुकूल सुपुर्दगी सन्धि पुनरावलोकन आवश्यक भएकाले भारतले सबैभन्दा बढी जोड गरेको थियो। 2065 सालदेखि पुनरावलोकनको प्रयास जारी भए पनि अहिलेसम्म नेपाल पक्ष असहमत हुँदा सम्भव हुन सकेको थिएन।